नमस्कार। 2082 सालको कुशे औँसी र कुश कसरी ग्रहण गर्ने अर्थात् कुश कसरी काट्ने र यसलाई प्र्याक्टिकल रूपमा मैले देखाउन गइरहेको छु। आज हामी कुशका विषयमा जान्नेछौँ र कुशको प्रार्थना कसरी गर्ने, कुन दिशा फर्किएर गर्ने र कुन दिशाको साथसाथमा अब भने हामी र चाहिँ नि कुश ग्रहण गर्ने मन्त्र तरिका के हुन सक्छ त, कति बजेको समयमा र कसरी गर्ने भन्ने कुरामा म आज छर्लङ्ग तपाईहरूलाई जानकारी गराउन उपस्थित भएको छु। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। भने आजको प्रसङ्ग रहन गएको छ, हामीले कुशलाई चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो कुश हो। अब चाहिँ यहाँ म कुश भएकै क्षेत्रमा चाहिँ आएको छु। यो कुश हो। यो सेतो सेतो कुश कसरी चिन्ने भन्ने कुरा पनि हुन्छ। जस्तै चाहिँ नि यो तपाईँलाई देखाउन चाहन्छु, यो सेतो खालको, हल्का सेतो खालको हुन्छ। यो फेरि यो यसरी चाहिँ सेतो खालको हुन्छ। र अब यो कुश नभएको घाँस देखाउँछु है त। अब घाँस देखाउँछु मैले। यो घाँसलाई हेर्नुहोस्, यस र यसमा चाहिँ नि केही फरक छ। यो भएको कारणले गर्दाखेरि पनि तपाईँले कुश चिन्न सक्नुहुनेछ। यसमा थोरै सेतोपन छ, तर यसमा चाहिँ सेतोपन छैन। त्यसो भएको कारणले गर्दा कुश चाहिँ तपाईँले चिन्न सक्नुहुनेछ। र कुश ग्रहण गर्दा एकदम कुशले काट्न सक्छ, एकदमै ख्याल गर्नुपर्छ। सबैभन्दा पहिला त चाहिँ नि कुशको प्रार्थना गर्नुपर्छ। अब हामीले चाहिँ कुशको प्रार्थना कसरी गर्ने भन्दाखेरि यहाँ चाहिँ पात्रोहरूमा लेखेको हुन्छ, अथवा चाहिँ नि कुशदेवाय नमः भने पनि हुन्छ, पितृदेवाय नमः भने पनि हुन्छ। विरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गतः नुदः सर्वाणि पापानि दर्भ स्वस्ति करो भव भन्ने यो चाहिँ यो प्रार्थना हो। हात जोडेर चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला हे कुश देवता, हजुरलाई हामीले ग्रहण गर्दैछौँ, तपाईँ स्वस्ति गरिदिनुहोस्, हाम्रो घरलाई राम्रो बनाइदिनुहोस् भनेर चाहिँ हामीले मनमा नै भन्न सक्छौँ। अब यसको विधि के दिएको छ त भन्दाखेरि पूर्वं मन्त्र समुच्चार्य ततः पूर्वोत्तर मुख। अहिले म चाहिँ उत्तरमुख पूर्वमुख भएर म चाहिँ बसिरहेको छु र चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अनि हुमफट कारेण मन्त्रेण सकृत छित्वा समुद्धरेत भन्ने भनेको छ। अर्थात् चाहिँ हुमकारेण भनेको हुमफट भन्ने मन्त्र मात्रै, यति मात्रै मन्त्रले चाहिँ हामीले चाहिँ ग्रहण गर्नु पर्दछ भनेको छ। जस्तै चाहिँ नि हामी अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो कुश हो। म कुशको बगानमा आएको छु र कुशलाई चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि हे कुश देवता, तपाईँ चाहिँ नि हाम्रो घरमा स्वस्ति गरिदिनुहोस्, हजुरलाई म ग्रहण गर्न आइरहेको छु भनेर चाहिँ हामी आउँछौँ। अब यसको विधानहरू पनि मैले चाहिँ सबै कुराहरू बताउने छु। अब चाहिँ कति बजे भन्ने कुरा पनि भनेको छु। अनि त्यसै ओम हुमफट स्वाहा, ओम हुमफट स्वाहा भने यसरी चाहिँ तान्ने हो, काट्ने होइन। अब यो पनि मूलतः भनेको चाहिँ हुन त यतिको चल्छ, तर चाहिँ नि अझै चाहिँ हामीले लिँदाखेरि कसरी लिन्छौँ भन्दाखेरि यो कुशको चाहिँ नि जरा भयो भने जरैबाट यसरी चाहिँ नि हामीले हुमफट स्वाहा, यस्तो जरा भएको कुशलाई मात्रै हामीले चाहिँ नि कुश मान्ने गर्दछौँ। र यो कुशे औँसी शनिबार पर्न गएको छ। 2082 सालको भदौ महिनाको यो चाहिँ शनिबारमा चाहिँ पर्न गइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अर्थात् चाहिँ नि 7 गते शनिबारका दिन रहन गएको छ। र 7 गते शनिबारका दिन रहन गएको हुनाले सोमबारको दिन परेको थियो भने, यदि चाहिँ सोमबार त्यस्तो पर्छ भने यो 12 वर्षसम्म चाहिँ तपाईँले यो कुश प्रयोग गर्न सक्नुहुन्छ। तर शनिबार परेको कारणले गर्दाखेरि तपाईँले अथवा भनौँ न यो चाहिँ नि सामान्य योग भएको कारणले गर्दा 1 वर्षसम्म चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अब यस्ता प्रकारले चाहिँ नि अब यहाँ मलाई लागिसकेको छ, त्यस्तै प्रकारले हजुरलाई पनि लाग्न सक्छ, यो चाहिँ काटिसक्छ। त्यसो भएको हुनाले चाहिँ अब कसरी गर्ने अथवा कति बजे गर्ने भन्ने प्रसङ्गमा चाहिँ के छ त भन्दाखेरि बिहानको नुहाइधुवाइ इत्यादिहरू गरेर केही पनि नखाइकन तपाईँ चाहिँ नि आउन सक्नुहुनेछ। अर्थात् चाहिँ यो कुशको बगानमा आउन सक्नुहुनेछ। र कुश काश समायुक्ता भनेर भन्छ, कुश भेटियो भने कुश, नभेटिए काश पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। अनि कुशको बगानमा आइसकेपछि हजुरले कुशको प्रार्थना गर्ने, बिहानको घामको झुल्को भइसकेपछि मात्रै तपाईँले चाहिँ कुश ग्रहण गर्न सक्नुहुनेछ। र यो समयमा अब चाहिँ दिनभरि नै कुश ग्रहण गर्ने समय हो, तर पनि हजुरहरूले चाहिँ त्यो समय आफ्नो अनुकूलता मिलाएर आएर पहिला कुशको प्रार्थना गर्ने, कुशको प्रार्थना गरिसकेपछि अनि त्यसपछि हुमफट स्वाहा भनेर चाहिँ नि ग्रहण गर्ने, एकचोटिमा नै यसलाई चाहिँ तानेर ग्रहण गर्नुपर्दछ। त्यो ग्रहण गरेको पहिलो ग्रहण जस्तै चाहिँ हामीले यो लेख्यौँ, यो पहिलो ग्रहण गरेको हामीले पितृदेवतालाई यसरी अर्पण गर्नुपर्दछ। यसरी चाहिँ पितृदेवतालाई अर्पण गर्ने र चाहिँ यहाँ उदी खेल्ने डुल्ने भूत भैर पिचास डाकिनी साकिनी इत्यादि जति पनि देवी देवताहरू छन् उनीहरूलाई पनि प्रार्थना गर्नुपर्दछ। पहिलोचोटिको पितृलाई अर्पण गर्ने अनि दोस्रोचोटि फेरि चाहिँ यसरी चाहिँ हामीले यसरी चाहिँ उखालेर लिन्छौँ। यो चाहिँ हामीले लिएर गएर घरमा राख्ने गर्नुपर्दछ। यसलाई पूजा गर्ने या गर्ने त्यहाँ गर्ने केही पनि गर्नु पर्दैन, किनकि यो स्वयं ज्योति हो, स्वयं पूजा हो, स्वयं देव हो। त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ राख्ने गर्दछौँ। अब किन राख्ने भन्ने पनि प्रसङ्ग तपाईँहरूलाई आउन सक्छ। यसको जरामा विद्युतसँग चाहिँ टक्राउन सक्ने अथवा विद्युतीय शक्ति यसमा चाहिँ छ र चाहिँ जब चट्याङ पर्छ, चट्याङको विद्युत हुन्छ, त्यसलाई परावर्तन गर्न सक्ने क्षमता चाहिँ यसमा चाहिँ भएको कारणले गर्दा यसलाई तपाईँले रात्रिकालमा चाहिँ यसो यसो हल्लाउनु भयो भने यहाँबाट झिलिक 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 झिल्काहरू चाहिँ निक्लिरहेको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यस्ता प्रकारले तपाईँ आफ्नो घरमा कुश यदि सक्नुहुन्छ आफै जानुहोस्, सक्नुहुन्न भने शुद्ध व्यक्तिले ल्याएको, ब्राह्मणले ल्याएको, ब्राह्मणीले ल्याएको अथवा चाहिँ अन्य व्यक्तिहरूले पनि शुद्ध भएर माछा मासु लसुन प्याज नखाइकन आज औँसी हो त्यसमा पनि माछा मासु लसुन प्याज नखाने व्यक्ति अथवा मन्त्र जानेको व्यक्ति, प्रार्थना गर्न सक्ने व्यक्ति पूर्व र उत्तर फर्किएर मात्रै चाहिँ नि के गर्ने त भन्दाखेरि हामीले ग्रहण गर्ने गर्नुपर्दछ। यी विधिहरू विधि विधानले गरेको चाहिँ नि कुश ल्याएको कुश चाहिँ तपाईँले घर राख्नुभयो भने अवश्य पनि तपाईँलाई चाहिँ एकदमै राम्रो हुन्छ र तपाईँको घरका लागि पनि र चाहिँ तपाईँको अन्य कार्यहरूका लागि पनि। हाम्रा हिन्दू परम्पराका सम्पूर्ण कार्यहरू हामीले कुश बिना गर्न सक्दैनौँ, असम्भव जस्तै हुन्छ। त्यसो भएको हुनाले चाहिँ कुश चाहिँ हाम्रो एकदम अभिन्न अङ्ग हो, अभिन्न संस्कृतिको अङ्ग भएको हुनाले यो कुशलाई चाहिँ तपाईँले ग्रहण गर्नुहोस् र चाहिँ यदि ग्रहण गर्न मिल्दैन, जुठा सुत्केरा इत्यादि पर्नु भएको छ भने कसैलाई ल्याएर राखिदिन भन्नुहोस्, दान भेटी दक्षिणा सिधा इत्यादिहरू चाहिँ तपाईँले दिन सक्नुहुनेछ भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र चाहिँ कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 र चाहिँ कमेन्ट बक्समा जय शम्भो लेख्न नभुल्नुहोला।